हामी कलाकार हो, अभिनय गर्नुपर्छ होइन, अभिनयको लागि।
हजुर। एकदमै।
तर चाहिँ मलाई पनि बेला बेलामा कता भाउ साँच्चै हो कि साँच्चै हो कि जस्तो फिल हुँदो रहेछ कि कुनै कुनै कुरा रियालिटी गर्नुपर्छ नि त। त्यो सिन्दुर राख्ने कुरा, अग्नि घुम्ने कुरा होइन, त्यो अब त्यो लगान गाँठो बान्ने कुराहरू त रियालिटी कुरा हो नि त। यथार्थ नदेखाए पनि गर्नुपर्ने त सबै गर्नुपर्छ।
रियलमा चाहिँ जग्गे गर्नुभयो कि गर्नु भएन दाइ?
त्यस्तो भव्य जग्गे सके भएन होइन।
भएन है सर।
रेनुका भट्टराईको पञ्चबाजाको गीत आउँदैछ होइन, मालिक आइलाई बाछी भन्ने त्यही गीतले जोराएको फेरि झुक्किनु होला होइन।
हो हो र कहाँ हुन्छ म
डाइरेक्टरै उहाँ हो, डाइरेक्टरै उहाँ हुनुहुन्छ, डाइरेक्टर हो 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 हो। त्यही भएर खासै खाएन।
के हो र हजुरले त जति बेला पनि जेठी बुढीको झल्को
जेठी बुढीको
कुरो भनेको
आयो भनेको भनाइ।
के हो र?
खै अब सकियो होला तिम्रो मेरो सम्बन्ध त।
अघि सिन्दुर हाल्ने बेला नि, अघि सिन्दुर हाल्ने बेलामा पनि एकदम मलाई त गाह्रो भयो, मलाई एकदम गाह्रो भयो, जेठी बुढीको सम्झना आयो भन्दै भन्नु, यसरी जिन्दगी जान्छ र
गए जान्छ न गए जान्छ नगई जान्न।
यसरी जिन्दगी जान्छ।
देख जाएगा हामी, देखाउँला जे जे हुन्छ हुन्छ।
ल भन्नु नि त, जेठी श्रीमतीलाई खुसी राख्नुहुन्छ कि कान्छो श्रीमतीलाई खुसी राख्नुहुन्छ त हजुर? अब
माया दिने सबैलाई बराबर
त्यो त हुँदैन दाइ, जति चाहिँ भने पनि।
दिने होइन। अब यस्तो हुन्छ, त्यो माया भन्ने कुरा कसलाई कमी दिएँ बढी दिएँ भन्ने कुरा थाहा हुँदैन के अरे, अब त्यो भन्ने कुरा पछि देख्ने कुरा हो।
त्यो पनि एकदम
तर सकेसम्म दोस्त दुईटा विवाह गरेर मिलेको त सम्भव खासै कमै मात्रामा देखिएको छ होइन।
छैन छैन।
पहिला पहिलाको चाहिँ मिल्नुहुन्थ्यो अरे होइन, एउटै घरको दुई बहिनी लयो भने होइन। र चाहिँ आजभोलि त खासै मिलेको जस्तो लाग्दैन। तर बहुविवाह गर्नु गलत पनि हो।
एकदमै। कसरी सम्भव भयो यहाँहरूको चाहिँ यो विवाह गर्नलाई?
हाम्रो रेनुका भट्टराईले जुराउनु भयो विशेष गरेर होइन। रेनुका भट्टराईको पञ्चबाजाको गीत आउँदैछ होइन, मालिक आइलाई बाछी भन्ने त्यही गीतले जोराएको फेरि झुक्किनु होला होइन।
हो वास्तवमै अब हामी चाहिँ रिलको जोडी हो, रियलमा चाहिँ हामी दाजु बहिनी हो।
रिलको
मेरो भाउजू घरमा हुनुहुन्छ, दाइ आज बेहुला हुनुभएको छ। दिउँसो कति लगभग 5-6 चोटि फोन गरेर नि हेरिसक्नुभयो, भिडियो कल गरेर बुढालाई बेहुलो भएको।
तर मन कस्तो
त्यही हो।
कस्तो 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 भयो भन्दै हुनुहुन्थ्यो?
कस्तो भयो अरे बुढीको म्यासेजमा, मन त कस्तो हेर्दाखेरि कस्तो अर्कै लाग्यो, साँच्चै भयो म के गर्थेँ होला भन्ने लाग्थ्यो अरे कि।
आमा बिचरा, त्यस्तो भन्दा चाहिँ हजुरलाई कस्तो
आमा त्यस्तो भन्नुभयो? ए
म त्यो सम्भवै छैन, त गर्दै गर्दिनँ।
फिल?
हामी कलाकार हो, अभिनय गर्नुपर्छ होइन, अभिनयको लागि।
हजुर। एकदमै।
तर चाहिँ मलाई पनि बेला बेलामा कता भाउ साँच्चै हो कि साँच्चै हो कि जस्तो फिल हुँदो रहेछ कि कुनै कुनै कुरा रियालिटी गर्नुपर्छ नि त। त्यो सिन्दुर राख्ने कुरा, अग्नि घुम्ने कुरा होइन, त्यो अब त्यो लगान गाँठो बान्ने कुराहरू त रियालिटी कुरा हो नि त। यथार्थ नदेखाए पनि गर्नुपर्ने त सबै गर्नुपर्छ।
रियलमा चाहिँ जग्गे गर्नुभयो कि गर्नु भएन दाइ?
त्यस्तो भव्य जग्गे सके भएन होइन।
भएन है सर।
अब जलसल खाने कुराहरू होइन, अरूहरू त भयो नर्मल्ली टिकाटालो गर्ने, अब लगान गाँठो बान्ने त भएको थियो। तर चाहिँ त्यो जग्गे लाएर अनि होम लाएर धुमचक्र चाहिँ भएन। लकडाउनको बेलामा मान्छे धेरै जम्मा हुन नि हुन्थेन, खासै सम्भव हुँदैन, सटासुटुक टाइपको। त्यही भएर यस्तो म कोट प्यान्टमै मात्रै विवाह गरेको हो।
त्यही भएर म नि एकदम आज
यस्तो
दौरा सुरुवाल
एकदम राम्रो लाग्यो कि दाइलाई, साँच्चै हो।
दौरा सुरुवाल बेहुलाको ड्रेस पनि लगाएको थिइनँ, तर आफूले लाउँदाखेरि टक्क सधैँभरि यो दौरा सुरुवालको सेट लाएर एउटा फिल्मै खेल्न पाए नि हुन्थ्यो जस्तो लागिरहेको छ।
म त यस्तो भनेको नि, अनि दाइ अब पहिलाको बिहेमा त हामी आउन पाइएन दाइको होइन, अब फेरि के त्यही भाउजूसँग साँच्चै यस्तै भएर बिहे गरेको हेर्न मन लागेको मलाई त कति।
दोस्रो बिहे गर्ने होइन, यसो गर्ने 25औँ एनिभर्सरीमा गर्न मिल्छ, 50औँ एनिभर्सरीमा भव्य रूपमा बाजा बजार गर्न मिल्छ नि त।
हो साँच्ची कति राम्रो देखेको क्या अघि हजुरलाई त।
साँच्ची हो कि? म त वाउ
अहिले झन् राम्रो देखिनु भयो, तर अघि कि त्यो छाता ओढाउँदा त यस्तो राम्रो मैले त्यो पनि खिचिराखेको छु क्या।
हो भनेको फेरि बिहे गर्नु दाइ भन्नुभयो त भाइ।
म त त्यही भाउजूसँग फेरि बिहे गर्नु नि दाइ, कस्तो राम्रो देख्यो हजुरले भनेको
त्यही भाउजूसँग
तर त्यो एनिभर्सरीमा मात्रै सम्भव होला, आजभोलि त एनिभर्सरी पनि बिहे तरिकाले नै मनाउन थालिसक्नु
है।
हो हो, त्यही भन्दैछु मैले।
होला नि त।
हो त्यही त बिहे जस्तै गरेर मनाउनुहुन्छ नि त
तर मलाई पनि त्यस्तै गरेर बिहे गर्नु मन छ फेरि एकचोटि उही बुढासँग है फेरि।
होइन। तिम्रो त ढोकभेट बाँकी छ नि त।
ढोकभेट बाँकी छ नि त हजुरको त।
हजुर त्यति बेला चाहिँ हुन्छ होला, तर हाम्रो त यता घर बिहा त सबै भइसक्यो नि त, अब खै अब हेरौँ।
माइतीबाट टिका फुकाउँदाखेरि झम्म जन्ती लएर जाने, रमाइलो गर्न मिलिहाल्छ नि होइन। आफू टक्क गरगहना लाएर यस्तै बेहुली बनेर जाने
तर आज गरगहना चाहिँ खै खासै देखेन कि दाइले के दिनु?
हो कि खै कि हजुरले ल्याइदिनु भएको।
होइन। मलाई यहाँ स्पोर्टमा आएर मात्रै थाहा भएको, एउटा देखाउनको लागि भए पनि म जेठीको भए पनि ल्याइदिन्थेँ। यहाँ आएर यिनी बेहुली भन्ने थाहा भएन मलाई होइन। अनि दाइ हजुरको रोल छ भन्ने कुरा आयो, तर यहाँ आएर सबै कुरा यस्तो बेहुला बन्न पर्यो। अब ठिकै छ, अब कलाकार हो, अभिनय गर्दा र बहिनीको हिसाबले पनि रेनुका बहिनीलाई साथ सपोर्ट दिउँ न त भन्ने हिसाबले चाहिँ गरे हो। सबै मिलेर गरिरहेको छ, सबै मिलेर गरिरहेछौँ कि हामी।
राखी बाँध्ने
अब भाइ हाम्रो शरद भाइ भयो, सुमन परियार होइन, रबिन लामिछानेले गाउनु भएको उहाँकै लय शब्दको गीत होइन।
अनि गीत पनि राम्रो छ। अनि भनिसकेपछि के छ र होइन, अब आग्रह गरिसकेपछि नाइ भन्न मन लागेन, त्यही भएर
एकदमै एकदमै कथाले मागे अनुसार त्यही अनुसार आफू पनि प्रस्तुत हुन पनि पर्यो होइन।
भूमिका निभाएको नि हो।
यहाँ दुवैजना जिम्मेवारीले थिचिनु भएको, तपाईँ आमा तपाईँ बाबा, तपाईँलाई त झन् धेरै जिम्मेवारीले थपेको छ भनौँ न। छोराको पास्नी गर्नुभएछ अस्ति भर्खरै, बधाई छ दाइलाई, जापानबाट आउनु भए पछाडि होइन, तपाईँ हुन्न कि भन्दै अलिकति भावुक पनि हुनुभएको थियो, त्यो जुराए पछाडि हुन्छ अरे भन्छन् नि होइन, जुराएको रहेछ र त तपाईँ सामेल हुन पाउनुभयो।
Thank you. हो हो हो
त्यो कतिको ओहो अब त झन् धेरै मलाई अब बच्चा बच्चीको रहरहरू पुरा गर्नुपर्ने हुन्छ होइन, त्यो रहरहरू कतिको पुरा गर्न सकुला नसकुला भन्ने त्यो पिरले चाहिँ कतिको च्याप्छ दाइलाई?
हजुर। होइन, अहिले चिन्ता भनेको त आफ्नो भन्दा बढी सन्तानकै बढी लाग्छ होइन। छोराछोरी बिरामी हुँदा अलिकति खोक्दा अलिकति मात्रै सिगान छाड्दा पनि ओहो अब गाह्रो हुन्छ क्या हो भन्ने लाग्छ होइन। तुरन्तै हस्पिटल जाने, मेडिकल जाने, औषधि ल्याउने। आफूलाई बरु छोराछोरी लाग्ने रोग, छोराछोरी लाग्ने रुगाखोकी हामीलाई लाग्दै हुन्थ्यो जस्तो लाग्छ। अब स्कुलमा हाल्दा राम्रोसँग पढ्दै हुन्थ्यो भन्ने लाग्छ। एकदमै केयर गर्न मन लाग्छ। आइसकेपछि खाजा के खान्छन् होला, बिहान रेडी भएपछि खाना के खाने, कपडा तातो लगाइदिए हुन्थ्यो, मजा लगाइदिए हुन्थ्यो, जाडोमा केयर गरिदिए हुन्थ्यो। सबभन्दा अहिले त छोराछोरी भइसकेपछि श्रीमतीको भन्दा बढी माया चाहिँ छोराछोरीकै लाग्छ।
छोराछोरी। मेरो तपाईँ आमा बन्दाखेरिको अनुभव थोरै सुन्छु म।
आमा भइसकेपछि हरेक कुरा त्याग्न पर्ने, अब यो कलाकारिता क्षेत्रमा पनि निरन्तर दिन सकेको छैन नानीले गर्दाखेरि। अब सबै अब भर्खरै बल्ल 2-3 वर्ष कि हुँदैछिन् नि त, अनि त्यही भएर गाह्रो छ। अब बिस्तारै ठुली भइन् भने चाहिँ फेरि निरन्तर दिनु पर्ला नि।
हुन त तपाईँको रहर त श्रीमानले पनि पुरा गर्नुभएको छ, सरदयालजी कतिले चिन्नुहुन्छ चिन्नुहुन्न होला होइन, चले बतासको नायक पनि हुनुहुन्छ।
हजुर
श्रीमानको रहर त एकातिर छँदैछ, तर आफूलाई पनि केही गरौँ भन्ने त हुन्छ नि त एउटा छोरी मान्छे भइसके पछाडि।
हजुर एकदमै हुन्छ। मेरो श्रीमानले नि एकदम सपोर्ट गर्नुहुन्छ। अब आज पनि श्रीमानले नै तिमी यस्तो बन्नुपर्छ भन्नुभएको थियो।
ए भनेपछि उहाँकै श्रीमानले माग गर्नुभएको रहेछ त।
न डाइरेक्टरै उहाँ हो यसको।
सपोर्ट चाहिँ गर्नु एकदम गर्नुहुन्छ क्या मेरो श्रीमानले। अब तिमी लोकदोहोरीहरू अनि लाइभ दोहोरीहरू नि गाइराख्न पर्छ भन्नुहुन्छ। अब बिस्तारै बिस्तारै अब आउनु पर्ला नि, नानी सानै छन्, सपोर्ट गर्नुहुन्छ एकदमै।
ओके, तपाईँले दोहोरी पनि गाउनुहुन्छ?
हजुर गाउँछु नि।
ल आज श्रीमान श्रीमतीको रियलको श्रीमान श्रीमतीको दोहोरी सुनाउन न त, रमाइलो हुन्छ नि त, यस्तो त कहाँ सम्भव भइरहेको छ र सधैँभरि।
हे दुवैजना देख्या छौँ राम्रो त, ख्याल ख्यालैमा बे भयो हाम्रो त, रातो बरुको म त सानोको होइन अरूको। देख्या छौँ राम्रो त, ख्याल ख्यालैमा बे भयो हाम्रो त, रातो बरुको म त सानोको होइन अरूको, म त सानोको होइन अरूको।
हे अब हामी घुम्न कहाँ जाने हो, हजुर पाउने मै भाग्यमानी हो, रातो बरुको म त हजुरको होइन अरूको।
ओ
घुम्न कहाँ जाने हो, हजुर पाउने मै भाग्यमानी हो, रातो बरुको म त हजुरको होइन अरूको, म त हजुरको होइन अरूको।
हे भनेर त हेरिदेऊ कान्छु, तिमीले जता भन्छौ त्यही लैजान्छु, रातो बरुको म त सानोको होइन अरूको। हेरिदेऊ कान्छु तिमीले जता भन्छौ त्यही लैजान्छु, रातो बरुको म त सानोको होइन अरूको, म त सानोको होइन अरूको।
ए म छु अब नभन को छ र, हनीमुनमा लैजानुस् पोखरा, रातो बरुको म त हजुरको होइन अरूको। नभन्नुस् को छ र, हनीमुनमा लैजानुस् पोखरा, रातो बरुको म त हजुरको होइन अरूको, म त हजुरको होइन अरूको।
के छ दाइ?
ठिक छ,
भन्यो भने त पोखराको कुरा आयो।
जाने आयो त नि के। ए कति खुसी भएको छु म आज, लैजाम्ला नि चढाएर जहाज, रातो बरुको म त सानोको होइन अरूको, म त सानोको होइन अरूको।
हे लैजाऊ लैजाऊ राखेर एक साइड घुम्न मन छ पोखराको लेक साइड, रातो बरुको म त हजुरको होइन अरूको।
लेग साइड हो।
राखेर एक साइड घुम्न मन छ पोखराको लेक साइड, रातो बरुको म त हजुरको होइन अरूको, म त हजुरको होइन अरूको।
म त शरदको होइन, शरद प्लिज रियलको श्रीमान
होइन यहाँ के हुँदैछ? लास्ट सरम छैन भने के हो र यो?
अब त गएँ।
ल कहाँ गए?
जोडी जुराउने तपाईँ हो भनिसक्नु अघि।
डाइरेक्टरै उहाँ हो,
ए हो र, ए कहाँ हुन्छ म?
डाइरेक्टरै उहाँ हुनुहुन्छ, डाइरेक्टर हो। हो हो हो
ल के छ अन्तिममा तपाईँ टुप्लुक्क यहाँ आइपुग्नु भयो। खासमा निरुताको श्रीमती चाहिँ श्रीमान चाहिँ शरद हुनुहुन्छ, उहाँको रियलको श्रीमती चाहिँ निरुता हुनुहुन्छ।
हो।
ल आज श्रीमतीलाई आज दाईको हातमा, बालचन्द दाईको हातमा सुम्पिनु भयो, के भन्नुहुन्छ?
ल भन्नु त अब।
ए के भन्नु ल, के
भन्नु न,
सुटिङमा सुम्पेको पिर छैन।
मेरो बोली उहाँले बोलिदिइहाल्नु भयो, त्यही हो।
त्यही नै हो। कस्तो आज मेरो श्रीमतीलाई अरूसँगै ला मैले दिँदैछु कि क्या हो भन्ने जस्तो फिल भएको छ कि छैन?
नाइ त्यस्तो भएको छैन मलाई चाहिँ। अब एक सुटिङ हो नि त यो, सुटिङमा त अब थुत्रै थुत्रै उस गरिरहेको हुन्छ, अनि त्यही भएर चाहिँ त्यस्तो फिल चाहिँ भएन। उहाँ चाहिँ रुनु भएको थियो लास्टमा चाहिँ, खोइ साँच्चीकै गयो भनेर क्या रुनु भएको,
होइन होइन, रोएको चाहिँ होइन, तर मन चाहिँ भक्कानिदो रहेछ क्या।
रोएको होइन त अघि
त्यस्तो हुन्छ छोरी मान्छेलाई।
त्यसरी भव्य बिहे गर्ने मन छ अरे, दोस्रो बिहे गरिदिनु पर्यो, हजुर इच्छा पुरा गर्नु पर्यो।
अनि म हजुरलाई केही भन।
म
ओके
अनि उहाँ दाईको भाउजू त अनि एकदम मन दुखो अरे नि त, अनि उहाँ त।
ए फोटोले।
ल हुन्छ, तपाईँलाई त्यो टेकमा बोलाइसक्नु भएको छ।
ल है।
यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद यो अमूल्य समयको लागि।
Thank you, thank you so much.
Thank you.